पहिलो दाँतको भाले बाँचेको महसुस भइरहेको छ र दोस्रो तेस्रोमा अवश्य पनि यो कानेपोखरी गाउँसभा एकदम मङ्गलमय बन्नेछ र सबैजना यहाँका 80% सुतिरहेका 80% मूलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हिन्दू नै हुनेछ भन्ने मैले आश गरेको छु। र यति भन्दै म थोरै फरक ढङ्गले म कुरा मोड्न गइरहेको छु। आज तपाईँ हाम्रो सम्पूर्ण यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरूको समस्या सबैको एउटै छ, बाहुन र छेत्री बाहेकको। यहाँ हाम्रो मान्छे यो देशको मूलवासीहरूको अवस्था तपाईँ हामीले के कसरी हेर्ने हो भने हाम्रो मान्छे यहाँ धनी बाहुन छेत्री बाहेक अरू कोही पनि धनी छैन जस्तो लाग्छ मलाई। किनभने आज नेपालका समग्र करोडौँ सम्पत्ति भएका मान्छेहरू पनि एउटा खानै नपाएको बाहुन छेत्रीको घरमा गयो भने त्यसले के भन्छ, यो थेप्चेहरू हामीभन्दा तल्लो जातको हो, हामीलाई उनीहरूले मान्नुपर्छ भनेर भन्छ। र आज हामी यो नेपालमा करोडौँपति भए पनि हामी कुनै देशमा गयौँ भने, कुनै नेपालभन्दा अलिक धनी देशतिर गयौँ भने त्यहाँको मान्छेले यो मान्छे गरिब देशको मान्छे भनेर त्यहाँदेखि त्यहाँ पनि हेप्छ, हेला गर्छ। अनि तपाईँ हामीले के छ भने अमेरिकाको मान्छे एउटा खानै नपाएको मान्छे पनि नेपालमा आयो भने हामीले उसलाई कति मान सम्मान गर्छौँ, अमेरिकाको मान्छे आयो भनेर। आज हिजो जुन चाहिँ बाहुनवादीहरूले एउटा व्यक्तिवादी विचारधारा लिएर व्यक्ति धनी हुनुपर्छ, व्यक्ति धनी भइसकेपछि मात्रै अनि राष्ट्र धनी हुन्छ, विकास भएर जान्छ भन्ने नाराले गर्दाखेरि आज यस समस्या आएको छ। आज व्यक्ति धनी हुने क्रममा मान्छेहरू पहिला व्यक्ति धनी हुनुको लागि राजनीति गर्नुमा पनि के छ भने राजनीति गर्ने मान्छेहरूलाई राजनीति अलिकति बुझेर अगाडि बढ्नुपर्छ भन्दाखेरि धन सम्पत्ति छैन, कसरी राजनीति गर्ने, एउटा धन सम्पत्ति कमाएर मात्रै राजनीति गर्नुपर्छ भन्ने संस्कार बसेको कारणले गर्दाखेरि हरेक चाहिँ देशलाई हरेक कुनादेखि लुटेर हुन्छ कि के गरेर हुन्छ, पहिला व्यक्ति धनी बन्छ अनि त्यसपछि देशको लागि लड्छ, अन्तिममा के गर्छ समस्या त्यही बानी बसेर गएको मान्छे यहाँदेखि भोलि गएर माथि भ्रष्टाचार गरेर देश त त्यही अवस्थामा आउने भयो। के हुँदो रहेछ भने अहिले विकासको कुराहरू धेरै आइरहेको छ। विकास एमाले, माओवादी, काङ्ग्रेसहरूको तपाईँहरूलाई थाहा छ रहेछ, जति पनि बाहुने पार्टीहरूको कुनै पनि दर्शन सिद्धान्त भिजन छैन। उनीहरू गाउँठाउँमा के बाँड्दै आउँछ भन्दाखेरि त्यही विकासको कुराहरू लिएर आउँछ, यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु। यो कुराहरू हिजोको पालादेखि हाम्रो बाजे पुर्खाको पालादेखि सुन्दै आएको, तपाईँ हामीले देख्दै आएको कुरा हो। आजसम्म आउँदै गर्दाखेरि जुन चाहिँ परिवर्तन त भयो, तर कस्तो खालको भयो भन्दाखेरि आफ्नो घर आफ्नो जग्गा 10 रोपनी जग्गामा 5 रोपनी जग्गा बेचेर गाउँठाउँमा यत्रो यत्रो सुनको डल्ला झुन्डाएर 10 लाख 5 रोपनी बेचेर 10 रोपनीमा 5 रोपनी बेचेर सुनको डल्ला गाउँठाउँतिर देखाउँदै हिँड्ने त्यो तरिकाको मात्रै विकास भएको छ। आफ्नो विकास भनेको के हो?
कसरी हुन्छ त्यो कुरा हामीले बुझ्न सकेको अवस्था छैन। हिजो एउटा यहाँ कुरा के आउँछ भने विकास भनेर मान्छेले बाटो आयो, बिजुली आयो, पानी आयो भन्दैमा मान्छेले विकास सम्झिँदो रहेछ। तर त्यो चाहिँ म विकास मान्दिनँ त्यसलाई चाहिँ, किनभने तपाईँ हामीलाई आफ्नो भाषा, संस्कार, संस्कृति, धर्म त्यसको आवश्यकता छ कि छैन त? आज सबै हाम्रो जुन चाहिँ ती आवश्यक कुराहरू त सबै सिद्धिएर मेटिँदै गइसक्यो। आज बाटो त बन्यो, त्यो बाटो पनि कसले बनायो भन्दाखेरि तपाईँ हाम्रै 50-60 लाख युवाहरू चाहिँ विदेशमा गएर पठाएको रेमिटेन्सदेखि भएको छ। त्यो यहाँ त बाहुन छेत्रीको उसले त बनेको छैन। अब यहाँको नेपालको चाहिँ उत्पादन शक्ति युवाहरूलाई चाहिँ देशको मेरुदण्डलाई चाहिँ विदेश पठाएर अब यहाँ विकास भएको भन्छ, परिवर्तन भएको भन्छ। अब यहाँ नेपालमा अब युवा खोज्नु पर्यो भने टर्च बालेर खोज्ने समय आइसकेको छ। अनि यो परिवर्तन त भएन। अब हिजो जति पनि यहाँ सबै पार्टी अरू अरू नयाँ पहिला पार्टीहरूमै नै हुनुहुन्थ्यो, सबैजना अरू पार्टीमै हुनुहुन्थ्यो। अहिले यो मङ्गल दर्शनले गर्दाखेरि तपाईँहरू पनि यहाँ आइसक्नु भएको छ र कति नयाँ पनि हुनुहुन्छ होला। तपाईँ हामीले के बुझ्नु जरुरी छ भने अब चुनावहरू पनि नजिकिँदैछ। तपाईँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा के हो भने हिजो पनि हामीले बाहुन छेत्रीको एकदम चिप्लो र मिठो भाषणमा लागेर विकासको पछाडि विकास विकास भन्दै हामी दौडेको कारणले गर्दाखेरि आज हामी यो अवस्थामा आइसकेका छौँ। युवाहरूको अवस्था के छ भने अहिले नेपालमा जति पनि प्रायः जस्तो युवाहरू म के देख्छु भने अब परिवर्तन त भयो भन्छ, तर आज त्यही युवाहरू एउटा पार्टीको अलिकति ठुलो मान्छेलाई चाहिँ पक्रेर हिँड्छ। अनि के गर्दो रहेछ भन्दाखेरि चुनाव आउने बेलामा नत्र कि त्यतिखेर मौका पारेर गोलको बलको लागि एक सेट भेष माग्दो रहेछ। अनि त्यो नेताले चाहिँ गर्छ है भन्छ। अब अर्को पार्टीकोले एउटा बल किनिदिन्छ, अनि त्यो युवाहरू फेरि त्यो नेताले चाहिँ गर्यो है भन्छ। आज त्यसलाई गरेको मान्ने हो भने हिजोदेखि आजसम्म त्यस्तै भइरहेको छ। अनि एउटा हाम्रो मान्छे एउटा भेष पनि किन्नु नसक्ने अवस्था बनाइसकेको छ, एउटा बल पनि अरूको आसमा भर पर्ने बनाइसकेको छ किन्नुको लागि, खालि अरूलाई माग्नु पर्ने। अब अर्को कुरा, यो त एउटा बाहुनवादकै चाहिँ माथिदेखि आएको समस्या हो।
सुरुदेखि अन्तिमसम्म त्यसै नै पूजा भन्नु।
अब अहिले के छ भने तपाईँ हामीलाई त थाहा छ रहेछ, प्रायः जस्तो अग्रज बाजेहरूलाई पनि यो कुराहरू जानकारी छ रहेछ, बाहुन छेत्री यो देशको होइन भन्ने कुरा।
हामीले पैसा
1495मा नेपाल आएको, अब 1559 असोज भदौ 25 गतेको दिन चाहिँ घले राजालाई नै अब मारेर अब यहाँ चाहिँ बाहुन छेत्री विजय दशमी सुरुवात गरेर हाम्रो हरेक कालखण्डमा हिजो 1495मा इन्डियाको अलाउद्दिन खिलजीको चाहिँ लखेटामा परेर हाम्रो घले राजालाई चाहिँ हजुर भनेर तितेपाती चढाउँदै खुट्टा ढोक्दै आएको बाहुन छेत्रीहरू नेपालमा आज बस्दै जाँदाखेरि लगभग 526 वर्ष पुगिसक्यो होला। आज
अनि यो
बाहुन छेत्रीलाई के गर्नुपर्छ तपाईँ हामीले आफ्नै देशमा चाहिँ लो हजुर मलाई चाहिँ अब राईहरूले एउटा साकेला मनाउनु पर्यो भने लो हजुर हाम्रो चाहिँ साकेला चल्नु दिनु पर्यो भनेर बाहुनलाई 10 चोटि ढोक्नु जानुपर्छ।
मोबाइलमै चलाएको। यस्तो छ।
अब आफ्नो भाषा चल्नु पर्यो भने पनि बाहुनलाई ढोग्नु जानुपर्छ। आफ्नो हरेक कुरा चाहिँ बाहुनलाई नै ढोग्नु जाने। हिजोको पालादेखि आजको पालासम्म बाहुन छेत्री यहाँ पसेदेखि अब कहिलेसम्म चाहिँ तपाईँ हामी त्यही बाहुन छेत्रीलाई ढोग्दै, बाहुन छेत्रीलाई कहिलेसम्म चाहिँ त्यो हाम्रो भाषा चल्नुपर्छ भनेर बाहुन छेत्रीको खुट्टामा ढोग्दै बस्ने त? अब तपाईँ हामीले बुझ्ने कि नबुझ्ने, आफ्नै देशमा बाहुन छेत्रीलाई कहिलेसम्म ढोग्दै आफ्नो जुन नैसर्गिक अधिकारहरू पनि हामीले बाहुन छेत्रीलाई माग्दै बस्ने? हिजोको समयमा हाम्रो बाजे पुर्खाहरूलाई एउटा ज्ञानको अँध्यारोमा राखेर बाहुन छेत्रीले हाम्रो मान्छेलाई अन्धकारमा राखेर त्यो समस्या, त्यो अवस्था निम्त्याएको थियो भने अबको युवाहरू धेर थोर पढे लेखेको छ, अब त्यसरी सहेर बस्नु हुँदैन। आफ्नो भाषा संस्कार संस्कृतिको निम्ति आफ्नै देशमा बाहुन छेत्रीलाई बाहिरदेखि आएको शरणार्थीहरूलाई चाहिँ हामीले ढोग्दै हामीले आफ्नै देशमा चाहिँ उनीहरूलाई जहिले तहिले ढोगेर हाम्रो संस्कार संस्कृति बाँच्दैन। र तपाईँ हामीले बुझ्नुपर्ने कुरा अब मात्र मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हाम्रो भाषा धर्म संस्कार संस्कृतिको निम्ति, आफ्नो देशको निम्ति हिजोको समयमा विकल्प थिएन होला, तर आजको समयमा विकल्प आइसकेको छ र तपाईँ हामीले बुझ्नु जरुरी छ। हामीलाई बाटोघाटो मात्रै होइन, हामीलाई भाषा संस्कार संस्कृति, हामीले पाँचवटा क्रान्ति हामीलाई आवश्यक हुन्छ विकास परिवर्तनको निम्ति, जुन चाहिँ डाक्टर गोपाल गुरुङले हामीलाई दिइराख्नु भएको छ। आर्थिक क्रान्ति, राजनैतिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक सांस्कृतिक क्रान्तिहरू हामीलाई आवश्यक हुन्छ। यो कुराहरू हामीले अँगाल्न सकिएन र यो क्रान्तिहरू हामीले गर्न सकिएन भने हाम्रो परिवर्तन, हाम्रो विकास भएको मानिँदैन। त्यही कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले यो कुराहरूलाई लिएर चाहिँ अगाडि बढेको छ र यो क्रान्तिहरू लिएर अगाडि बढेपछि मात्रै हामी परिवर्तन हुन सक्छौँ र विकास हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो दुई शब्द राख्दै जुन हिजोको बन्द सत्रबाट नवनिर्वाचित कानेपोखरी गाउँ सभाका पदाधिकारीज्यूहरूलाई यहाँहरूको कार्यकाल सफल रहोस् भन्दै यहाँहरूको सम्पूर्ण अहिले विश्व महामारीको कारणले गर्दाखेरि स्वास्थ्यमा अलिकति समस्याहरू पनि आउन सक्छ, यहाँहरूलाई सुस्वास्थ्य लाभको कामना गर्दै म पनि मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त सम्पूर्णमा जय मङ्गोल।